बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक गरेको छ। यस भिडियोमा यो आइपिओको रिजल्ट कहिले आउँछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। ओके, सबैभन्दा पहिला चाहिँ अब यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा हेर्नेछौँ। यो आइपिओमा टोटल 25,12,122 जनाले आवेदन दिएको थियो र सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि भने यो आइपिओ पर्ने भनेको मात्र 4,34,108 जनालाई पर्नेछ र बाँकी रहेको 20,78,014 जनाको हात भने खाली हुनेछ। र अब यो आइपिओको बाँडफाँड कहिले हुँदैछ त अब त्यसको बारेमा कुरा गरौँ। सो यो आइपिओको बाँडफाँड भने यही भदौको 25 गते बुधबारको दिन हुनेछ र यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नुपर्ने हुन्छ, किनभने 20 लाखभन्दा बढीको हात भने खाली हुनेछ। त्यसैले यदि तपाईहरुलाई यो आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम लेख्दै गर्नुहोला र साथै हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथै भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला।